नमस्कार साथीहरु, म लोकेन फेरि पनि एउटा नयाँ भिडियोमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा म तपाईहरुलाई सावे थोङ्गा प्रोग्रामको साजन फ्याङ्कामा कसरी हामीले राम्रो मार्क्स ल्याउन सकिन्छ भन्ने बारेमा चाहिँ यो भिडियोमा तपाईलाई बताउने छु र एउटा ग्रामरको बारेमा तपाईलाई मजाले बुझाएर सिकाउने कोसिस गर्नेछु। र हाम्रो चाहिँ अहिले कस्तो छ भन्दाखेरि कोरियामा सावेथोङ्गा प्रोग्रामको क्लासको पहिला पहिला चाहिँ फी लाग्दैन थियो, निशुल्क थियो भने अहिले फी लाग्न थालेको छ। र हामी कार्यव्यस्तताले गर्दाखेरि क्लास लिनलाई पनि त गाह्रो हुन्छ नि हैन। र हामीले सुरुमै 4 लेभल अथवा 5 लेभल ल्याउन सकियो भने चाहिँ हामीलाई समय पनि बच्ने भयो र पैसा पनि बच्ने भयो। र त्यसको लागि चाहिँ हामीले विशेष गरेर साजन फ्याङ्काको तयारी गरिरहनु भएको साथीहरूले चाहिँ सामदाङ्गेको बुक र सादाङ्गेको बुक, तपाईँको सामदाङ्गेको बुक हैन यो छुङ्गुप इल र सादाङ्गेको बुक छुङ्गुप इ, यो बुक चाहिँ तपाईँले खरिद गरेर घरैमा अध्ययन गर्न सक्नुहुन्छ। र विशेष गरेर हामीले चाहिँ ग्रामरमा चाहिँ अलिकति राम्रो गर्न सकियो भने लगभग लगभग हामी नेपालबाट आएको साथीहरू सबैले इपिएस पास गरेर आउने साथीले 3 लेभल ल्याउनमा समस्या छैन र हामीले अलिकति मेहनत गऱ्यौँ भने 4 लेभल ल्याउन सकिन्छ। त्यो भयो भने समय र पैसा दुइटै बचत हुन्छ र अलिकति अझै राम्रोसँग चाहिँ हामीले दुइटै बुकलाई मजाले तयारी गरेर जाने हो भने चाहिँ सुरुमै हाम्रो 5 लेभल आउँछ र त्यो भयो भने हामीले 5 लेभलको 70 घन्टाको क्लास मात्रै लिँदाखेरि हाम्रो चाहिँ सावेथोङ्गा प्रोग्रामको जर्नी चाहिँ समाप्त हुन्छ र छोटो समयमा हामीले एकैचोटि सावेथोङ्गा प्रोग्रामको जर्नीलाई अन्त्य गर्न सक्छौँ। र सादाङ्गेसम्म 2 वर्ष मात्रै भ्यालिड हुन्छ भने ओदाङ्गे सके पछाडि लाइफ टाइम हुने भएको भएर हामीले एकैचोटि ओदाङ्गे ल्याउने गरी पढ्नु चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र मैले पनि सुरुमा सादाङ्गे ल्याएको थियो होइन। सादाङ्गे ल्याउन मैले लगभग 1.5 महिना जति चाहिँ यसो घरमा स्टडी गरेको थिएँ। र तपाईँहरूले पनि सामान्यतया अलिअलि ग्रामर चाहिँ राम्रोसँग बुझेर जानुभयो भने सादाङ्गे ल्याउनमा कुनै पनि समस्या हुँदैन। र यस पछाडि योभन्दा पहिला मैले टिकटकमा लाइभ होस्ट पनि गरेँ है, तर मलाई कता कता भित्र मनमा चाहिँ यो काम ठिक होइन जस्तो लागेको भएर मैले अब चाहिँ यस पछाडि कन्टिन्यू तपाईँहरूलाई चाहिँ सावेथोङ्गा प्रोग्रामसँग सम्बन्धित, कोरियन भाषासँग सम्बन्धित र कोरियामा तपाईँलाई आवश्यक पर्ने भिजासँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियो चाहिँ तपाईँहरूलाई मैले दिनेछु र यो नियमित रूपमा हुनेछ। र आज चाहिँ म तपाईँहरूलाई एउटा ग्रामरको विषयमा जानकारी दिन्छु है, र त्यो ग्रामर मैले तयार पनि गरेर राखेको छु र तपाईँलाई एक्जाम्पल सहित बुझाउने कोसिस गर्नेछु। आज यो चाहिँ सामदाङ्गेमा छ है यो ग्रामर, र यो थोङ्सा ह्यङयोङसामा चाहिँ गोहेस भन्ने ग्रामर हो है। र यो गोहेसको अर्थ चाहिँ हामीले सामान्यतया को भएर भनेर बुझ्दा हुन्छ र यसको अर्थ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अगाडिको विषय पछाडिको विषयको कारणमध्ये एउटालाई जनाउने, मुख्य कारण चाहिँ होइन तर कारणमध्ये एउटा कारणलाई देखाउनको लागि चाहिँ यो गोहेस भन्ने व्याकरण ग्रामर मुनपप चाहिँ हामीले प्रयोग गर्छौँ। र नामपदमा है म्यङसामा चाहिँ यसलाई इगोहेस प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँलाई म सजिलो एक्जाम्पल पनि मैले यहाँनिर छुनबी गरिसकेको छु। र थोङ्सामा है, थोङ्सामा चाहिँ तपाईँको भर्बमा है, भर्बमा चाहिँ कसरी युज हुन्छ त भन्दाखेरि फिगा ओगो हेस फाक्के आन नागासयो, पानी परेको भएर बाहिर गइन निस्किन भन्ने भयो होइन। त्यस्तै अर्को 2 नम्बर एक्जाम्पल हेर्नुभयो भने नुक्के इरनागो हेस आचिमुल मोत मगसयो, म ढिलो उठेको कारणले चाहिँ बिहानको खाना चाहिँ खान सकिनँ किनभने कम्पनीमा जान ढिलो हुन्छ नि त होइन, हामी सबैलाई त्यो समस्या हुन्छ है त। अर्को 3 नम्बरमा हामीले खोङबुरुल मानी हागो हेस फिगोन हेसयो, अध्ययन चाहिँ धेरै गरेको कारणले फिगोन भए म चाहिँ गलेँ भन्ने अर्थ हो है। र हामी कोरियामा काम गरिरहेको साथीभाइलाई चाहिँ यो समस्याले धेरै नै सताउने गर्छ र मैले त्यही अनुसारको एक्जाम्पल पनि यहाँ लिएर आएको हुँ है त। र अर्को छ ह्यङयोङसा, यो चाहिँ विशेषण हो है। विशेषणमा कसरी प्रयोग हुन्छ त मैले एक्जाम्पल तयार गरेको छु, तपाईँले सजिलो गरी बुझ्ने भाषामा छ है त। नाल्सिगा थपको हेस एखनुल खेस्सयो, मौसम गर्मी भएको भएर एखनलाई चाहिँ एसीलाई चाहिँ अन गरेँ। अब अहिले हाम्रोमा मौसम एकदम गर्मी छ, यो समयमा हामीले एखन चाहिँ अन गर्नै पर्छ नि त होइन। त्यही भएर के भएर भन्दा नाल्सिगा थपको हेस एखनुल खेस्सयो। अर्को छ उम्सिगी नमु मेपको हेस छोगुममान मगस्सयो। प्रायः जसो म पनि होइन पिरो चाहिँ खान सक्दिनँ है। र कोरियामा चाहिँ कोरियन खानेकुराहरू प्राय पिरो खानेकुराहरू हुन्छ। अब कम्पनीले खान लान्छ, खान लाँदा नखाइ हुँदैन नि त हैन छमसिममा। त्यो समयमा उम्सेकी नमु मेवसयो, खानेकुरा चाहिँ एकदम पिरो भयो भने नखाइ पनि हुँदैन, थोरै खाइन्छ नि त हैन। के कारणले भन्दा नमु मेपको हेस, एकदमै पिरो भएको भएर है, छोगुममान मगसयो, थोरै मात्र खाएँ। त्यस्तै फाङी छोपको हेस इसा हेसयो, कोठा साँगुरो भएको भएर चाहिँ बसाइँ सरेँ। किन भन्दाखेरि एकदम सानो साँगुरो कोठा भयो भने अप्ठ्यारो हुन्छ नि त हैन। त्यही भएर फाङी छोपको हेस एकदमै साँगुरो भएको भएर चाहिँ इसा खासयो, बसाइँ सरे। अब अर्को छ म्यङसा। म्यङसामा अघि पनि मैले भनेको थिएँ, म्यङसा भनेको नामपद है, नाउन हो। नाउनमा चाहिँ इगो हेस भनेर प्रयोग गरिन्छ है। हामीले गो हेस व्याकरण पढे तापनि यो नाममा चाहिँ, नामपदमा चाहिँ इगो हेस प्रयोग हुन्छ। र मैले एक्जाम्पल तयार गरेको छु है। युइरिगो हेस खाजक दुल्गा सिगानुल फनेसयो। आजभोलि कोरियामा धेरै जसोले E74 बनाइसक्नु भएको छ है। र E74R visa अथवा E74 visa बनाएको साथीहरूले चाहिँ परिवार ल्याउनु भएको छ नि त हैन। र त्यस्तो अवस्थामा हाम्रो चाहिँ रातो बिदा आइगयो भने के गरिन्छ भन्दा परिवारसँग चाहिँ समय बिताइन्छ। युइल बिदाको दिन भएको कारणले है, भएको भएर, युइल बिदाको दिन भएर खाजक दुल्गा सिगानुल फनेसयो, परिवारसँग चाहिँ मैले समय बिताएँ। त्यस्तै 2 नम्बरमा छ सेङ्गिरिगो हेस छिङ्गुदुरी फाथिरुल एरसयो। कसैको बर्थडे पार्टी छ भने बर्थडे भएको भएर है, बर्थडे भएको भएर चाहिँ साथीहरूले पार्टीलाई चाहिँ आयोजना गरे, ओपन गरे भन्ने अर्थ भयो है त। त्यस्तै छुमारिगो हेस छिबेस सुयसयो। अब फ्याङ्गिलमा काम गर्दा गर्दा गलेको मान्छे चाहिँ छुमालमा के गर्छ त भन्दा घरैमा सुत्छ, कोठैमा सुत्छ होइन त। मेरो पनि त्यस्तो परिस्थिति धेरै हुन्थ्यो है, धेरै हुन्छ अहिले पनि। तर आजभोलि चाहिँ छुमालमा पनि नसुतिकन तपाईँहरूलाई यस्तै प्रकारको ग्रामरहरू है, कोरियन भाषासँग सम्बन्धित जानकारीका भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु। त्यही भएर म चाहिँ अब छुमालमा पनि आराम गर्दिनँ है त। ल, छुमारिगो हेस, छुमाल भनेको नाउन भयो है। सप्तान्त भएको कारणले, स्याटरडे सन्डे भएको कारणले चाहिँ छिबेस सुयसयो, घरैमा आराम गरेँ। ल साथीहरू, आज मैले तपाईँहरूलाई गोहेस भन्ने व्याकरणको बारेमा चाहिँ यति जानकारी दिएँ। ल त साथीहरू, आज मैले गोहेस भन्ने व्याकरणलाई चाहिँ तपाईँहरू माझ प्रस्तुत गरेँ। तपाईँलाई कस्तो लाग्छ? यदि राम्रो लागेको छ भने भिडियोलाई सेयर गर्न र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भोलि अर्को ग्रामरको साथ उपस्थित हुने बाचासहित म लोकेन बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।